दर्शकवृन्द नमस्कार, इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज माघ 1 गते भिडियो हेरेर बस्नुहुने तपाई सम्पूर्णमा माघे संक्रान्तिको धेरै धेरै शुभकामना। आज पनि दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। आजको यस भिडियोमा प्रधानमन्त्री केपी ओलीको अन्तर्वार्ता लिएर बेसक्याम्प पुगेको जी-न्यूजले भन्यो, सगरमाथा पनि भारतले दाबी ठोक्नुपर्छ। यसबारे महत्त्वपूर्ण जानकारी हुनेछ भने नेपाली पत्रकारलाई अन्तर्वार्ता नदिने केपी ओलीले भारतीय पत्रकारलाई बोलाई बोलाई अन्तर्वार्ता दिएर आफै नांगिए रविको कडा आक्रोश पनि आजको यसै भिडियोमा। नागढुङ्गा सुरुङमार्ग समयमै सकाउन अहोरात्र काम सुरु, बैतडीमा 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार लगायतका दिनभरिका महत्त्वपूर्ण समाचारहरू रहेका छन्। पुरा भिडियो हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सुरुमा कुरा गरौँ नेपालमा भारतीय मिडिया आएपछि रवि लामिछानेले आक्रोश पोखेका छन्। रवि लामिछाने किन रिसाए त? रवि लामिछानेको फेसबुक स्ट्याटस अनुसार बा नाङ्गिँदै थिए, लात छोप्ने कपडाको टालो लिएर जी-न्यूजवाला आयो। 40 मिनट जति टालो प्रयोग गर्न दियो। बाले 40 मिनट जति टालोले लात छोपे, उसले ल्याएको सुनपानी पनि छर्किए। तर जी-न्यूजले जाने बेलामा आफ्नो टालो लिएर गयो र सगरमाथाको फेदमा गएर भन्यो, यी टालो यहाँ छ, बा फेरि नाङ्गै भनेर फेसबुकमा व्यङ्ग्यात्मक शैलीमा स्ट्याटस लेखेका छन्। सगरमाथामा भारतले दाबी गर्नुपर्ने भन्दै भिडियो सामग्री प्रसारण गर्ने भारतीय न्युज च्यानल जी-न्यूजलाई नेपाली चर्चित पत्रकार रवि लामिछानेले गतिलो जवाफ दिँदै भनेका छन्, जी-न्यूजले नेपालको सर्वोच्च शिखर सगरमाथामा भारतले दाबी गर्नुपर्ने र त्यसको नाम पनि फेर्नुपर्ने भन्दै रिपोर्ट प्रसारण गरेको थियो। जी-न्यूजका प्रधान सम्पादक सुधीर चौधरीले काला पत्थर पुगेर सगरमाथालाई पृष्ठभूमिमा राखेर भनेका छन्, अब भारतले माउन्ट एभरेस्टमाथि आफ्नो दाबी सारा विश्वका अगाडि राख्नुपर्छ। भारतीय न्युज च्यानल जी-न्यूजले नेपालको राष्ट्रियतामाथि आघात पुर्याउने गरी पुनः आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। जी-न्यूजले नेपालको सर्वोच्च शिखर सगरमाथामा भारतले दाबी गर्नुपर्ने र त्यसको नाम पनि फेर्नुपर्ने भन्दै रिपोर्ट प्रसारण गरेसँगै नेपालमा त्यसको चौतर्फी विरोध सुरु भएको छ। भारतीय मिडिया जी-न्यूजलाई कडा आक्रोश भरिएको कमेन्ट अनिवार्य गर्न नभुल्नुहोला यदि तपाईँ साँच्चीकै देशप्रेमी हुनुहुन्छ भने। र रवि लामिछाने राजनीतिमा आउनु जरुरी छ कि छैन, यसबारेमा तपाईँको धारणा के छ, यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी कोभिड-19 का कारण निर्माणमा केही ढिला हुन गएको नागढुङ्गा स्थित सुरुङमार्ग समयमै सकाउनका लागि तीव्र गतिमा काम भइरहेको छ। कोभिड-19 संक्रमणका कारण गत वर्ष सुस्त गतिमा भएको निर्माणको कामलाई गति दिन रातादिन काम भइरहेको सडक विभागले जनाएको छ। बिहान 7 देखि साँझ 7 बजेसम्म एउटा सिफ्ट र साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म अर्को सिफ्टमा काम भइरहेको नागढुङ्गा सुरुङमार्ग आयोजना प्रमुख नरेशमान साक्यले जानकारी दिएका छन्। उनका अनुसार गत वर्ष काम गर्ने वातावरण नभए पनि समयमै काम सकाउन अवधि बढाइएको हो। उनले भने, समयमै सकाउन सकिन्छ कि भनेर लागिरहेका छौँ। सुरुङमार्ग अहिले 20-22 जना जापानी र 300 नेपाली कामदारले काम गरिरहेका छन्। यो आर्थिक वर्षमा वैदेशिक लगानीको सडक जस्तै यो सडकमा प्रगति कम भएको सडक विभागले जनाएको छ। जुन गतिमा गर्नुपर्ने हो अझै पनि त्यो गतिमा काम गर्न नसकिएको सडक विभाग विकास सहायता समन्वय महाशाखा प्रमुख अर्जुन जङ थापाले बताए। उनका अनुसार दिनमा काम गर्ने घण्टा बढाउँदा धेरै काम अघि बढ्नेछ। उनले भने, तोकिएको अवधि 42 महिनामा नै काम सकाउने गरी काम भइरहेको छ। कतिपय सरकारी निर्णय प्रक्रियालाई समय लाग्ने कारणले पनि ढिलाइ भएको प्रमुख थापाको भनाइ छ। मुआब्जा वितरण, विद्युतको पोल सार्ने लगायतका काममा बढी समय लाग्ने गरेको उनले बताए। कतिपय स्थानीयवासीले मुआब्जा लिने तर घर नभत्काएको पाइएको छ। त्यस्तै नेपाली सेनाले विस्फोटक पदार्थ ल्याउन अनुमति दिन निर्णय गर्न लामो समय लगाउँदा पनि ढिलाइ भएको हो। उनले भने, निर्माण कम्पनीले काम गर्न खोज्दा पनि हामीले नै प्रक्रियागत कुरा सकाउन बढी समय लागेको थियो। योजना अन्तर्गत पुल निर्माण गर्नुपर्नेमा 3 पुल सकिएको प्रमुख थापाले जानकारी दिएका छन्। नैकाप नजिकै अन्डरपास बनाउन जग खनेर तयारी भइरहेको छ। नैकापबाट अगाडि जाने सडकलाई ओभरपास गरेर सुरुङलाई अन्डरपास गरिने उनले जानकारी दिए। सुरुङमा यसअघि मेसिनले कोतरेर खन्ने काम भइसकेको उनले जानकारी दिए। उनले भने, जापानिजले गर्ने काम मेसिनबाटै बढी हुन्छ। कतिपयले स्थानीयवासीले पहिले विभिन्न कारण देखाएर आयोजना निर्माणमा अवरोध गर्न खोजेका थिए, अहिले त्यो समाधान गर्दै निर्माण भइरहेको प्रमुख थापाले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी यति बेला नेपालमा भाइरल भइरहेको विषय, प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बोलाएर अन्तर्वार्ता दिएकै भोलिपल्ट भारतीय समाचार संस्था जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरीले नेपाली अस्मिता र स्वाभिमानमाथि धावा बोल्दै सगरमाथामाथि अत्यन्तै आधारहीन र कपोकल्पित ढङ्गले सगरमाथामाथि भारतले दाबी गर्नुपर्छ भन्दै समाचार सम्प्रेषण गरेका छन्। नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वाभिमानका विरुद्ध लगातार रूपमा गिद्धे नजर लगाउँदै आएका जी न्यूजलाई प्रधानमन्त्री स्तरबाटै बालुवाटारमा स्वागत गरिएको परिघटनाले थप आशंकित र आक्रोशित तुल्याएको छ। भारतीय पत्रकार सुधीर चौधरीले सर्वोच्च शिखर सगरमाथामा भारतको पनि दाबी हुनुपर्ने बताएका छन्। भारतीय टेलिभिजन जी न्यूजको डीएनए कार्यक्रम मार्फत उनले सगरमाथाको पहिलो पटक उचाइ नाप्ने व्यक्ति भारतका राधानाथ सिकदर भएकाले उनकै नामबाट यसको नामाकरण हुनुपर्ने बताएका छन्। बेस क्याम्पमा पुगेर उनले भनेका छन्, माउन्ट एभरेस्टमा भारतको पनि दाबी हुनुपर्छ। आज म यहाँ भन्न चाहन्छु कि माउन्ट एभरेस्टसँग भारतको के सम्बन्ध छ र 1852मा राधानाथ सिकदर उनी पहिलो व्यक्ति थिए जसले माउन्ट एभरेस्टको उचाइ नापेका थिए। सर्वे अफ इन्डिया डिपार्टमेन्टले सिकदरलाई त्यो काम दिएको थियो। दर्शकवृन्द, नेपाली अस्मिता र स्वाभिमानमाथि धावा बोल्दै सगरमाथामाथि अत्यन्तै आधारहीन कपोकल्पित ढङ्गले समाचार सम्प्रेषण गर्ने ती पत्रकार सुधीर चौधरीलाई तपाईँ के सबक सिकाउन चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, त्यसैगरी बैतडीमा 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पञ्चेश्वर गाउँपालिकाकी ती किशोरीलाई बलात्कार गरेको आरोपमा स्थानीय 23 वर्षीय प्रवीण चन्द पक्राउ परेका हुन्। घटनामा संलग्न अर्का एकजना फरार रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। पुस 15 गते घरमै बसिरहेकी ती किशोरीलाई दुईजना युवाले सामूहिक बलात्कार गरेर फरार थिए। पीडित परिवारले उजुरी दिएपछि चन्द मंगलबार साँझ पक्राउ परेका हुन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, 17 वर्षीय किशोरीमाथि दुईजनाले पटक पटक सामूहिक बलात्कार गर्ने ती बलात्कारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यिनीहरूलाई कस्तो सजाय हुनुपर्छ? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, त्यसैगरी माघे संक्रान्ति मनाउन तरुल किन्नेको भ्याइ नभ्याइ छ। देशभरिका सबै बजारहरूमा उत्साहजनक किनमेल भइरहेको छ। माघे संक्रान्तिलाई कन्दमूल खाने पर्वका रूपमा पनि मनाइन्छ। पुसको फाक्के माघमा ख्वाक्के भन्ने परम्पराले पुसको अन्तिममा माघे संक्रान्तिलाई तरुल जोहो गर्नेको आफ्नै दैनिकी हुन्छ। गाउँघरतिर विभिन्न प्रकारका तरुल खनेर तयार पार्ने गरिन्छ भने बजारमा पनि तरुलको विशेष किनमेल हुन्छ। काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजारमा विगत 1-2 दिन अघिदेखि नै तरुलको किनमेल बढेको छ। अहिले तरुल किनबेच गर्नेको भ्याइ नभ्याइ छ। दर्शकवृन्द, तपाईँको ठाउँतिर माघे संक्रान्ति कसरी मनाउँदै हुनुहुन्छ? कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला र तपाईँहरूलाई माघे संक्रान्तिको फेरि पनि धेरै धेरै शुभकामना छ।